हमला, हमला,
नमस्कार आदरणीय दर्शक, वैशाख 12 गते नेपाल र नेपालीले कहिल्यै नबिर्सने दिन हो। 2072 साल वैशाख 12 गते विनाशकारी भूकम्प गयो, ठुलो जनधनको क्षति भयो, राहत र उद्धारमा सरकार जुट्यो, जनताले राहत पनि पाए, उद्धार पनि सफल भयो, तर पुनर्निर्माणमा भने सरकार चुक्यो। जनताको चाहना थियो छिटोभन्दा छिटो पुनर्निर्माण होस् र टहरामा बस्न नपरोस्, तर यसपटक पनि जनताले टहरामै बस्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसैले आजको कार्यक्रममा हामी अहिलेको अवस्थामा साँच्चीकै सरकार कसरी अगाडि बढ्नु पर्थ्यो, सरकार कहाँ चुक्यो र दलहरू कहाँ चुके र दलहरूले पुनर्निर्माणमा किन राष्ट्रिय सहमति कायम गर्न सकेनन्, किन राजनीति बहस मात्रै केन्द्रित भयो फेरि पनि। त्यसैले आज हामी यसबारेमा विशेष चर्चा गर्नेछौँ। महाभूकम्प पछिको एक वर्ष नेपाल र नेपालीको लागि सुखद कि दुःखद, सम्भावना कि चुनौती, सफल कि असफल, यसबारेमा हामी चर्चा गर्नेछौँ। र म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु।
हमलाको हमला।
दर्शक, विश्रामपछि यहाँहरूलाई सबैलाई थाहा छ नेपालीहरू निकै पीडामा छन्, दुःखमा छन्, कष्टमा छन्, वेदनामा छन्, तर पनि नेपालीहरूको साहस छ, हिम्मत छ र जस्तो सुकै चुनौती पनि सामना गर्न सक्छन् नेपाली भन्ने कुरा विगतमा भएको हरेक घटनाले देखाएको छ। महाभूकम्प गइसकेपछि जनता सडकमा आए, चौरमा बसे, एक आपसमा मिले र सहयोग पनि गरे, सहयोगी हातहरू पनि अगाडि बढ्यो र सबैले मिलेर काम गर्नुपर्छ भन्ने सन्देश पनि प्रवाह भयो। नेताहरू जनताको घरमा पुगे, गाउँमा पुगे, टहरा बनाउन खोजे, बनाए, तर पछि दलहरूको बीचमा सहमति हुन सकेन, पुनर्निर्माणले तीव्रता पाउन सकेन। आज हाम्रो बीचमा पुनर्निर्माणमा देखेका चुनौतीहरू, अप्ठ्याराहरूको बारेमा छलफल गर्नको लागि नेपाल सरकारका प्रभावशाली मन्त्री अग्निप्रसाद सापकोटा र पुनर्निर्माणको सुरुवातको समयमा प्राधिकरणका सिइओ डाक्टर गोविन्द पोखरेल हुनुहुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नमस्कार।
हामी कहाँ छौँ आजको दिनमा पुनर्निर्माणको कुरा गर्दाखेरि? आजको दिनलाई तपाईँहरू कसरी सम्झनुहुन्छ मन्त्रीज्यू?
अब तपाईँले पृष्ठभूमिमा भने जस्तो नेपाली जनताले चाँडो पुनर्निर्माण होस् र परिस्थिति सहज होस् भनेर चाहेका थिए। यो कुरा साँचो हो कि हामीले प्राधिकरण विधेयक ल्याउन पनि अलि ढिलो नै गऱ्यौँ। त्यसका साथसाथै फेरि सिओ नियुक्ति लगायतका संरचना निर्माण गर्न पनि ढिलो भयो र अब चाहिँ ढिलो गर्नु हुँदैन, कामलाई चाहिँ तीव्रताका साथ अगाडि बढाउनुपर्छ भनेर अब अहिले कामले केही गति लिएको छ।
कसरी गति लिएको छ? तपाईँहरू जहाँको त्यहीँ हुनुहुन्छ मन्त्रीज्यू।
यसरी गति लिएको छ, यसरी गति
तपाईँले एउटा राम्रो काम गरेको उपलब्धि छ नि, आज देखाइदिनुहोस् त, जनतालाई बताइदिनुहोस् त।
के राम्रो नराम्रो के गरेको छ मलाई भनिदिनुहोस् त।
जनता टहरामा छ, खुला आकाशमुनि छन्।
वास्तवमा जनता खुला आकाशमुनि छन्, टहरामा छन्, यो कुरा साँचो हो। तर अहिलेको सरकारले अरू कुरामा बिस्तार गति लिँदैछ। राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र राष्ट्रिय अडान मुद्दा
आज राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको मुद्दा होइन, आज भूकम्प पीडित जनतालाई पुनर्वास चाहिएको छ, बस्न पाउन परेको छ, उनीहरूलाई घर चाहिएको छ।
त्यसले एउटा असाधारण परिस्थिति निर्माण गरेको त हो नि। जब नेपाली जनताले राष्ट्रिय आत्मनिर्णयको अधिकारको प्रयोग गरेर संविधान जारी गरे नि, जारी गरिसकेपछि हामीलाई असाधारण परिस्थितिको सिर्जना त गरियो नि।
तपाईँले एक वर्षमा केही गर्न नसक्ने, सरकार सुतेर बस्ने,
हामीलाई सुतेर बसेको छैन सरकार। यो सरकार निर्माण भएदेखि नै एकदम जनताको आधारभूत हितमा समर्पित भएर चाहिँ 24 घन्टा लागि परेको छ।
कानमा तेल हालेर बस्छ क्या सरकार? उसमा आजको दिनमा तपाईँहरूले छ नि भूकम्प पीडित जनताको लागि के के गर्नुभयो भन्नुहोस्।
तर सुन्नुहोस् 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 सुन्नुहोस्, समस्याको प्रकृति र हाम्रो स्थिति अवस्था, हाम्रा स्रोत साधन, यी सबैको बिचमा चाहिँ चरम अन्तर्विरोध रहेको हो। जनताको अपेक्षा पुरा गर्न नसकेको कुरा साँचो हो, तर सरकार सुतेर बसेको भनेको होइन।
किनभने तपाईँ सिन्धुपाल्चोकको हो नि त, त्यहाँको जनताले तपाईँलाई चुनाव जिताएर पठाएको हो।
वास्तवमा परिस्थिति त असहज थियो नि।
अग्निजी, आज तपाईँ सरकारको मन्त्री हुनुहुन्छ, तपाईँले त्यहाँको जनताको लागि के काम गर्नुभयो?
के गरिन?
कतिवटा घर बनाइदिनु भयो त्यहाँको जनतालाई?
वैशाख 12 गते 72 साल वैशाख 12 गते भूकम्प गयो, म 3 बजे आफ्नो क्षेत्रमा पुगेको छु र सबै ठाउँमा सबै ठाउँमा म पुगेको छु।
3 बजे पुग्नुभयो, तर जनतालाई छ नि आजको दिनमा बस्नको लागि घर बनाइदिनु भएको छ तपाईँले, नक्सा बनाइदिनु भयो जनताले कस्तो घर बनाउने, भूकम्प पीडित जनताहरूको लागि भूकम्प प्रतिरोध घर बनाउनको लागि तपाईँले कार्ययोजना ल्याउनु भयो, रणनीति बनाउनु भयो।
अस्थायी चाहिँ बसोबासको लागि पनि गरियो, विद्यालयहरू बनाइयो, कार्ययोजना ल्याएको छ मात्रै होइन, 2 लाख अनुदान दिने भनेको छ, 3 लाख सामूहिक जमानीमा 2% ब्याजमा दिने भनेको छ।
दिने त तपाईँहरूले सुरुदेखि नै भन्नुभएको थियो, अहिलेसम्म दिन सक्नु भएको छैन। जनताको घरमा पैसा पुगेको छैन मन्त्रीज्यू।
म अहिले सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म अहिले वन तथा भू संरक्षण मन्त्री छु। 90% छुटमा काठ दिनका लागि तयारी गरिरहेको छ। सबै जिल्लामा चाहिँ काठको डिपो खोजे।
तयारी गर्नु भएको छ तर अहिलेसम्म जनताले काठ पाएका छैनन् मन्त्रीज्यू।
त्यो त घर बनाउने सुरु नभइकन त काठ मात्रै दिएर काम लाग्दैन नि, त्यो त गोदाम गर्ने होइन नि त।
अनि घर कहिले बनाउने त जनताले मन्त्रीज्यू?
हजुर,
घर कहिले बनाउने, कसरी बनाउने?
घर अब बनाउने, अब भोलि 12 गतेदेखि धेरै ठाउँमा करिब 700 ठाउँमा चाहिँ घर बनाउने एउटा चाहिँ अभियान सुरु हुँदैछ।
अभियान सुरु हुन्छ, कति वर्षमा घर बन्छ मन्त्रीज्यू?
निश्चित यो त अहिलेदेखि सुरु हुन्छ। अब एकैचोटि सबै घर 8 लाख घर बन्ने त होइन, होइन, तर यो चाहिँ क्रमशः बन्दै जान्छ नि।
के भने तपाईँले त हेर्नु भएको छ नि त, तपाईँले अध्ययन पनि गर्नुभयो, तपाईँ चिन पनि गएर आउनुभयो होइन?
ओ सबै ठाउँमा गएँ।
चिनमा महाभूकम्प गयो, 3 वर्षको लागि सरकारले कार्ययोजना बनायो, रणनीति बनायो, सबै भूकम्प पीडितहरूको लागि घर बनाइदिने भनेर 2 वर्षमा घर बन्यो चिनमा।
ओ ओ होइन, तिनै वर्षमा बन्यो, 2 वर्षमा होइन, 3 वर्षमा लागेको हो।
अनि हाम्रो देशमा कति वर्ष लाग्छ मन्त्रीज्यू घर बनाउनुको लागि?
अब चिनकै जस्तो स्थिति अवस्था त हाम्रो छैन, गुजरातको जस्तो नि छैन, तर चाँडोभन्दा चाँडो
8 लाख घर बन्नको लागि कति समय लाग्छ? आज तपाईँले एकदम खुलम खुला छ नि, जनतालाई नढाँटिकन भन्नुपर्छ है, आश्वस्त पार्नुपर्छ है।
होइन, मलाई लाग्छ 5 वर्षभित्रमा बनिसक्छ 8 लाख।
5 वर्ष हाम्रो देशमा 8 लाख घर बनाउनुको लागि तपाईँलाई त्यत्रो समय लाग्छ?
ल त्यति बेलासम्म भयो भने पनि धन्य ठान्नुपर्छ।
उसमा सरकारले केही गर्नै सक्दो रहेनछ।
यथार्थ कुरा गर्नुपर्छ, सरकारको मात्रै कुरा होइन। होइन भने मैले भनेको कुरा तपाईँले सुन्नु भएन क्या?
होइन, मैले सुनेको छु, तर सरकारमाथि छ नि यतिखेर सबैले औँला ठहराएका छन् मन्त्रीज्यू।
होइन, हाम्रो स्रोत सुन्नु न, स्रोत साधन स्थिति अवस्थाभन्दा चाहिँ धेरै ठुलो छ क्या समस्याको प्रवृत्ति।
पैसा छैन सरकारसँग।
पैसा सरकारसित पनि छ, तर विदेशीहरूले पनि दिएका छन्, त्यसको राम्रोसित सदुपयोग गर्न पनि चाहिँ हाम्रो संयन्त्रले सकिरहेको छैन। यथार्थता त हामीलाई सबैलाई थाहा छ नि त।
गोविन्द पोखरेलजी, तपाईँले मन्त्रीको कुरा राम्रोसँग सुन्नुभयो होइन?
हजुर हजुर हजुर
तपाईँ पनि सुरुमा यो अभियानमा हुनुहुन्थ्यो, प्राधिकरणको तपाईँ सिओ बन्नुभएको थियो, 2 हप्ता तपाईँले काम गर्नुभयो, तपाईँले पनि केही गर्न सक्नु भएन नि त्यतिखेर।
हजुर, दुई हप्ता मैले काम। हजुर, 2 हप्तामा मैले के गरेँ भन्ने कुरा तपाईँलाई, मैले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष छोड्दाखेरि 20वटा प्रकारका घरको डिजाइनहरू तयार थियो कार्तिक 2 गते, जुन उहाँहरूकै क्याबिनेटले मङ्सिर 2 गते पास गरेको छ। पुनर्निर्माण नीति तयार थियो, 6-7वटा कार्यविधिहरू तयार थिए। अहिले प्राधिकरण बसेको अफिस नै हामीले डिजाइन गरेर बनाएको हो। त्यस कारणले 2 हप्तामा हामीले गर्न सकेको
तर तपाईँहरूले केही गर्न नसकेको गुनासो त जनस्तरबाट आएको थियो नि त्यतिखेर पनि।
अब 2 हप्तामा त केही गर्न सक्ने भन्ने कुरो, 2 हप्तामा त 4 दिन त नेपाल बन्दै थियो है म हुँदाखेरि। तर एउटा कुरा के हो भने अहिले जुन पुनर्निर्माणको काम भएको छ, हामी यो हुनुपर्ने भन्दा करिब 4-5 महिना पछाडि धकेलिएका छौँ।
उसो भए सरकारको कार्यशैलीलाई लिएर तपाईँको असन्तुष्टि छैन।
होइन, सरकारको नै प्राधिकरणको कार्यशैलीलाई लिएर मेरो असन्तुष्टि छैन, तर सरकारले प्राधिकरणलाई सहयोग नगरेकोमा चाहिँ मेरो असन्तुष्टि छैन।
उसो भए सरकारले प्राधिकरणलाई सहयोग गरेको छैन।
सरकारले प्राधिकरणलाई आवश्यक पर्ने कर्मचारीहरू खटाइदिन सकेन।
प्राधिकरणको सिओले काम गर्नु भएको छ राम्रोसँग,
होइन, उहाँहरू प्राधिकरणको टिमले राम्रो काम गरेको छ, सिइओ मात्रै होइन, त्यहाँ विज्ञ साथीहरू जुन भएको छ उहाँहरूले लाग्नु भएको छ।
सुशील गेवालीले राम्रोसँग काम गर्नु भएको छ, उहाँको नेतृत्व सक्षम छ आजको दिनमा पुनर्निर्माणको लागि।
होइन, सक्षम त कार्य प्रगति गरेपछि मात्रै भन्यो, तर होइन, तर यसो छ, सक्षम त तपाईँले रिजल्ट आएपछि भन्ने हो नि, तर अहिले उहाँहरू साथीहरू होइन, साथीहरूले काम गर्नुभएको छ, खटिनु भएको छ, त्यो हामीले एप्रिसिएट गर्नुपर्छ, सबै कुरा नकारात्मक हेरेर हुँदैन।
तपाईँले बताउनुहोस् न गोविन्दजी, तपाईँ त अहिले रिजल्ट त आउने बेला भएन र अब त,
तर उहाँहरूलाई चाहिने जुन कर्मचारी खटाउनु पर्नेमा चाहिँ सरकार अलिकति सरकारको तदारुकता अथवा सरकारको सिरियसनेस चाहिँ देखिएन, प्राधिकरणलाई चाहिने आवश्यक जनशक्ति उपलब्ध गरेन।
किनभने तपाईँको पार्टी नेपाली कङ्ग्रेस अपोजिसनमा छ आजको दिनमा, अनि कङ्ग्रेसले के भनेको छ भने सरकार असफल पुनर्निर्माणको लागि।
हजुर,
तपाईँ के भन्नुहुन्छ?
होइन, यसो राजनीतिक कुरा धेरै नजाउँ, तर मैले भन्न खोज्दाखेरि होइन होइन
किनभने राजनीतिक मुद्दा आजको दिनमा छैन, पुनर्निर्माणमा गाँसिएको छ गोविन्दजी।
पुनर्निर्माणको काम होइन, पुनर्निर्माणको काम चाहिँ नर्मल हुनुपर्ने भन्दा 4-5 महिना पछाडि धकेलिएको छ र 4-5 महिना पछाडि धकेलिनुको पछाडि विभिन्न राजनीतिक स्वार्थका कामहरू छन्। जसरी सुरुमा एउटा पुनर्निर्माणको काम मोमेन्टम लिएको थियो नि एकपटक, मलाई थाहा छ कि म 2 हप्ता सिइओ हुँदाखेरि प्राधिकरणमा आउन जाने मान्छेहरू सोर्स फोर्स लाएर हामी त्यहाँ आउँछौँ भन्ने थियो, तर त्यो मोमेन्टम चाहिँ एउटा यो चाहिँ राजनीतिक पार्टी बिचहरूको खिचातानीले गर्दाखेरि त्यो चाहिँ एउटा किल भयो, मोमेन्टम किल भयो र फेरि त्यो मोमेन्टम माथि आउनलाई चाहिँ समय लाग्दो रहेछ। अब बुद्धिमानी के हुन्थ्यो
अब के गर्दाखेरि प्राधिकरणले छ नि कामलाई तीव्रता दिन सक्छ?
होइन, प्राधिकरणले अहिलेको प्राधिकरणको बसेको सानो टिमले कामलाई गर्न प्रयास गरेको छ, त्यो एप्रिसिएट गर्नुपर्छ। भला उहाँहरूमा अलिकति सृजनशीलता अथवा प्र्याग्मेटिजम अलिकति कम होला, तर उहाँहरूको लगनशीलता समय उहाँहरूले लगाउनु भएको छ। तर अब यो कामै ढिलो भएको र अहिले पनि त्यो प्राधिकरणलाई आवश्यक जनशक्तिहरू प्राप्त नभएको कारणले गर्दाखेरि काम चाहे अनुरूप हुन सकेको छैन।
त्यस भए तपाईँ सिओ बन्न चाहनुहुन्थ्यो, तपाईँको कुरा वर्तमान सरकारले सुनेन, त्यसैले गर्दाखेरि अल्पत्र पर्यो होइन पुनर्निर्माण अभियान।
होइन, त्यो व्यक्तिको कुरा न, यो देशमा होइन, यो देशमा होइन, 2.75 करोड मान्छे छन् नेपाली, जो पनि सिइओ बन्न सक्थ्यो होला तिनीमध्ये, त्यस कारण म नै हुनुपर्छ भन्ने होइन।
तपाईँले लबिङ त गर्नुभएको थियो नि।
होइन, छैन, म त अब म सिइओ भएँ तर अध्यादेश खारिज भयो, त्यसपछि मैले त लबिङ गरिनँ। भए त म मुद्दा हाल्थेँ होला, अदालतमा जान्थेँ होला, मसँग मलाई 5 वर्षको नियुक्ति छ, त्यो झगडा त्यो होइन, व्यक्तिको कुरा होइन। तर यहाँ चाहिँ के हो भनेदेखि पुनर्निर्माणको काम चाहिँ राजनीतिक दलहरूले, यो दल नभनौँ, त्यति ठुलो प्राथमिकतामा परेन र जुन एक प्रकारको मोमेन्टम थियो, जुन एक प्रकारको उत्साह थियो सुरुमा, त्यो चाहिँ बिचमा अध्यादेश खारिज भयो, फेरि त्यो अध्यादेशलाई विधेयक बनाएर ल्याउन समय लाग्यो, त्यसमा राजनीतिक लुकेका भित्रका आफ्ना स्वार्थहरू थिए, त्यसले गर्दाखेरि जुन मोमेन्टम ल्याउने एउटा चाहिँ अलि ढिलो भयो र पछि एउटा टिम आयो, टिमले काम गर्न प्रयास गरिरहेको छ, तर त्यो टिमलाई पनि सरकारले आवश्यक मात्रामा जनशक्ति उपलब्ध नगराएर उसले काम गर्नमा ढिलो भइरहेको छ।
तर गोविन्द पोखरेलजी, हाम्रो देशमा छ नि पुनर्निर्माणमा विकासमा किन राजनीतिकरण हुन्छ? तपाईँहरू किन राजनीति मुद्दामा त उठान गरिरहनुहुन्छ?
होइन, मैले राजनीतिक मुद्दा अध्ययन गरेको यहाँ सबभन्दा पहिले के छ भने एउटा कुरा के छ भने म यो ऊ भन्दैन कि हाम्रो राजनीतिक चिन्तनमा सबभन्दा ठुलो पार्टी र दोस्रो देश पर्न गयो, जुन दुर्भाग्य हो। पहिलो प्राथमिकता देश, त्यसपछि पार्टी पर्नु पर्थ्यो। तर अहिले व्यवहारले के देखाउँछ भने होला सिद्धान्तमा चाहिँ देश ठुलो होला, तर व्यवहारले के देखाउँछ भने सबभन्दा पहिला मेरो पार्टी बलियो हुनु पर्यो, त्यसपछि बल्ल देश बलियो हुनु पर्यो भन्ने छ।
मन्त्रीज्यू, गोविन्द पोखरेलको भनाइसँग तपाईँको सहमति छ?
हजुर,
अनुभवले त्यस्तो देखाएको छ, अब सिद्धान्त नहोला त्यस्तो।
तपाईँहरू पहिला पार्टी हेर्नुहुन्छ, त्यसपछि मात्र देश हेर्नुहुन्छ हो?
होइन, यो त सहमति असहमति भन्दा नि यथार्थकै कुरा हो।
क्लियर कट भन्नुहोस् है।
हाम्रो चाहिँ भनौँ न यो पुनर्निर्माणको कामले जुन गति लिनु पर्थ्यो, त्यो तीव्रता लिनु पर्थ्यो, त्यो तीव्रता लिन सकेको छैन। त्यसको पछाडिको चाहिँ मुख्य कारण के हो भन्दाखेरि सरकारका निकायहरूका बिचमा जुन राम्रो समन्वय हुनुपर्थ्यो, संयोजन हुनुपर्थ्यो, त्यो हुन सकेको छैन। एक दोस्रो कुरा चाहिँ जुन आकर्षण एउटा चाहिँ पैदा गर्नु पर्थ्यो पुनर्निर्माण प्राधिकरणमा, त्यो आकर्षण पनि पैदा भएको छैन। यो कुरा पनि साँचो हो कि अहिले त्यहाँ कर्मचारीको पनि अभाव छ। र अब मलाई त के लाग्छ भने हामी अब छलफल पनि गरिरहेका छौँ, यही भूकम्पको पुनर्निर्माण सम्बन्धी छलफल प्रत्येक चाहिँ क्याबिनेटमा हुन्छ, किनभने बर्खा लाग्न लागिसक्यो, अहिले पनि आकाशमुनि चाहिँ जनताहरू छन्। त्यस कारणले गर्दा चाहिँ अब यसलाई तीव्रता दिनुपर्छ र ती कर्मचारी जो किन जान चाहँदैनन् त्यसको चाहिँ अब यदि चाहिँ उनीहरूको चाहिँ
होइन, कर्मचारी आजको दिनमा छ नि सरकारको नियन्त्रणमा हुँदैन,
नियन्त्रणमा छ, नियन्त्रणमा हुनुपर्छ।
अनि तपाईँहरूले छ नि कर्मचारीलाई खटाउन सक्नुहुन्न मन्त्रीज्यू?
अब अहिले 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 एउटा खड्किएको कुरा के भने राष्ट्रिय, सुन्नु न,
यो लाचारीपन भएन तपाईँको? होइन, कर्मचारी आज तपाईँहरूले भनेको ठाउँमा जाँदैन भने तपाईँहरू किन मन्त्री भएर बसिरहने मन्त्रीज्यू?
होइन, यो सोझो जान्छ जाँदैन, आदेश मान्यो मानेन भन्ने कुरासित मात्रै सम्बन्धित छैन।
तपाईँले त मानेन भनेर भन्नुभयो नि त, कर्मचारीले मानेको छैन, सहयोग गरेको छैन भनेर तपाईँ
होइन, मानेन मैले भनेको छैन, त्यहाँ चाहिँ संयोजनको अभाव छ र तालमेलको अभाव छ र संयोजन र तालमेलको अभाव भएको कारणले गर्दा एक दोस्रो पर्याप्त स्रोत साधन, खास गरी मुख्यतः मानव संसाधन नै मुख्य हो यो हरेक निर्माणका लागि, हरेक काम अगाडि बढाउनका लागि। त्यसका लागि अब बिस्तारै चाहिँ फेरि त्यसलाई समन्वय गर्ने, यसलाई पहिलो प्राथमिकतामा राख्ने भनेर चाहिँ अहिले चाहिँ निर्देशक समितिका बैठकहरू बस्दै गर्दा प्राधिकरण
आत्मविश्वास चाहियो मन्त्रीज्यू, तपाईँहरूमा छ नि हिम्मत चाहियो, साहस चाहियो।
र सुन्नु न।